निजी विद्यालय सञ्चालकहरूले विद्यालय शिक्षा विधेयकका केही प्रावधानप्रति विरोध जनाउँदै भदौ 9 गते अर्थात् आजबाट काठमाडौँमा प्रदर्शन गरेका छन्। प्याप्सन, एनप्याप्सन, हिसान, अपेन लगायतका निजी विद्यालय संगठनहरूले माइतीघर मण्डलादेखि बिजुली बजारसम्म कालो पट्टी बाँधेर शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारसँग आफ्ना मागहरूप्रति ध्यान दिन आग्रह गरेका छन् र माग सम्बोधन नभए विद्यालय नै बन्द गर्ने चेतावनी पनि दिएका छन्। विरोधका प्रमुख कारणहरू रहेका छन्। विद्यालय शिक्षा विधेयक संसदको समितिबाट पारित भएर प्रतिनिधि सभामा पेश भइसकेको छ। उक्त विधेयकमा समेटिएको पूर्ण छात्रवृत्ति व्यवस्था र निजी विद्यालयलाई गैर नाफामूलक बनाउने प्रस्तावप्रति उनीहरूको असहमति भएको छ। उनीहरूका अनुसार यसले निजी विद्यालयहरूमा आर्थिक दबाव सिर्जना गर्न सक्छ र व्यवसायमा सङ्कट ल्याउन सक्छ। निजी विद्यालय सञ्चालकहरूको मुख्य मागहरू यस प्रकारका रहेका छन्। एकमा रहेको छ पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाउनु पर्ने। उनीहरूको भनाइअनुसार पूर्ण छात्रवृत्ति भन्ने शब्द प्रयोग गर्दा विद्यालयहरूमा आर्थिक भार पर्न सक्छ र व्यवहारमा कार्यान्वयन गर्न कठिन हुन्छ। नम्बर 2 मा रहेको छ विद्यालयमा उत्पादन नहुने सामग्री उपलब्ध गराउने व्यवस्था खारेज गर्नुपर्नेछ। पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजाको व्यवस्था विद्यालयले गर्नुपर्ने प्रस्ताव खारेज गर्नुपर्ने पनि माग गरिएको छ। नम्बर 3 मा रहेको छ गैर नाफामूलक बनाउने प्रावधान हटाउनु पर्ने। कम्पनी ऐनअनुसार दर्ता भएर सञ्चालनमा रहेका विद्यालयहरूलाई जबरजस्ती गैर नाफामूलक बनाउने प्रस्ताव अस्वीकार्य रहेको बताइएको छ। नम्बर 4 मा रहेको छ छात्रवृत्ति वितरणको अधिकार विद्यालयमै रहनुपर्ने। छात्रवृत्ति कसरी, कहाँ, कसलाई दिने भन्ने निर्णय विद्यालयले गर्न पाउने अधिकार हुनुपर्ने र पालिकाको प्रतिनिधिसहित एक पारदर्शी समिति बनाएर वितरण गर्न सकिने व्यवस्था हुनुपर्ने उनीहरूको माग रहेको छ। र नम्बर 5 मा रहेको छ विभेदकारी छात्रवृत्ति व्यवस्था हटाइनुपर्ने। 2021को ऐन, 2060को नियमावली र 2077को संशोधन ऐन अन्तर्गत सामुदायिक विद्यालयमा कक्षा 6 देखि 10 सम्म अध्ययन गरेकालाई मात्र उच्च शिक्षा तथा सिटिभिटी कार्यक्रम अन्तर्गत छात्रवृत्ति दिने व्यवस्था विभेदकारी रहेको भन्दै खारेज गर्नुपर्ने उनीहरूको माग रहेको छ। निजी विद्यालय सञ्चालकहरू विधेयकमा उल्लेखित प्रावधानहरूको आफ्ना अधिकार, वित्तीय स्वतन्त्रता र सञ्चालन प्रक्रियामा हस्तक्षेप भन्दै चिन्तित छन्। उनीहरूले सरकारलाई चेतावनी पनि दिएका छन् कि यदि यी मागहरू समयमा सम्बोधन भएनन् भने देशभरका निजी विद्यालयहरू बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। उनीहरूको माग रहेको छ निजी शिक्षाको भूमिका र योगदानलाई सरकारले सम्मानपूर्वक हेर्नुपर्छ, न कि दबाव र नियन्त्रणको माध्यम बनाउनु हुँदैन। शिक्षकहरूले त्यसैले कालो पट्टी बाँधेर शान्तिपूर्ण प्रदर्शन गरेका छन्। कालो पट्टी बाँध्नुको अर्थ उनीहरूले आफूहरूको आवाज नसुनिएको, अधिकार कुण्ठित भएको प्रतीकको रूपमा पनि प्रस्तुत गरेका छन्। विद्यालय शिक्षा विधेयकले शिक्षा क्षेत्रलाई नियमन गर्ने उद्देश्य लिएको भए पनि निजी क्षेत्रको सहभागिता, लगानीको सुरक्षा र स्वतन्त्रता जस्ता पक्षलाई पर्याप्त सम्बोधन नगरेको गुनासो निजी विद्यालय सञ्चालकहरूको छ।